डेप्रिसिएसन मात्रै ओपेक्समा जाने बित्तिकै तपाईँको 25% अथवा 20% इक्विटी छ भने नेटवर्थमा त्यसले कम्तीमा 17-18 रुपियाँ हान्छ। 30% इक्विटी छ भने 15 रुपियाँ हान्छ। एक वर्षको ब्यालेन्स सिट पोस्टिङ गर्ने बित्तिकै क्यापिटल इन्टेन्सिभ प्रोजेक्टहरू, अझ इन्डस्ट्रीमा त झन् बढी हान्छ। यो म त हाइड्रो पावरको कुरा, इन्फ्रास्ट्रक्चर हाइड्रो पावरको कुरा गर्दैछु र केबल कारको, त्यसमा पनि तपाईँलाई एटलिस्ट 15 रुपियाँ हान्छ। अब एक वर्षको ब्यालेन्स सिट पोस्टिङ गर्ने बित्तिकै तपाईँको नेटवर्थ आउँछ 85। अपरेसनमा नल्याइकन आइपिओमा जान नपाउने, फेरि लिगल्ली आइपिओमा मेन्डेटरीली जानुपर्ने नेपालीहरूले प्रमोट गरेको हाइड्रो पावर, यो कन्ट्राडिक्सन, लिगल कन्ट्राडिक्सन र यो फाइनेन्सियल इलिटरेसी, यस्ता यस्ता चाहिँ उदाहरणहरू छन्। त्यसकारण तपाईँले जुन नेटवर्थ भन्नुभयो नि, ठिक छ, क्लाउड बेस अथवा tech company, financial institution and ब्याङ्किङहरूलाई एउटा प्यारामिटर हुन्छ भने तपाईँले खास गरिकन इन्डस्ट्रिज, क्यापिटल इन्टेन्सिभ प्रोजेक्टहरू, इन्डस्ट्रिज एन्ड इन्फ्रास्ट्रक्चरलाई त्यो प्यारामिटर लागू हो भने त्यसले कुनै अर्थै राख्दैन।
हामीले लसमा पनि ट्याक्स तिरिआएका छौँ है। अवस्था यो हो, यो एकदमै गम्भीर, यति फाइनेन्सियल लिट्रेसी पनि भन्नुभयो, फाइनेन्सियल लिट्रेसी त त्यहाँ ट्याक्सेसनमा नि सिकाउनु पर्नेछ है। सुरुवातै त्यहीँबाट।
यसको सुरुवाती चरणमा हेर्दा हामीले प्रफिटमा त ट्याक्स तिरेकै छौँ, जुन घाटामा पनि ट्याक्स तिरेका छौँ भन्दा एउटा न्युमेरिकल सरले राखिदिन सक्नुभयो भने हाम्रो जुन अडियन्स दर्शकहरू हुन्छ उहाँहरूलाई सजिलो पनि होला सर, प्लिज।
यसमा म अलिकति ऊ नै गर्न चाहन्छु, थोरै चाहिँ इलेबोरेट नै गर्न चाहन्छु। यो ट्याक्सेसनको कुरा 2020 या त्यो कोभिडको बेलातिरदेखि मैले चाहिँ उठाउन थालेको हो। कतिपय इस्युहरू हेर्नुहोस् नेपालमा मैले पहिलोपटक उठाएको छु, किन भन्दा मलाई त्यो एउटा एडभान्टेज थियो, मैले बाहिर पढेको या बाहिर काम गरेको हिसाबमा मलाई केही कुरा थाहा भएको कारणले कतिपय इस्युहरू चाहिँ पहिलोपटक उठाउने मलाई मौका मिल्यो, अवसर आयो। ट्याक्सेसन कस्तो हुनुपर्छ भन्दा हाम्रो पोर्टफोलियोमा वर्षभरिमा तपाईँले मैले गरेको लगानीमा भएको नेट गेन या लस, लस छ भने ट्याक्स लाग्नु हुँदैन, गेन छ भने त्यसमा चाहिँ मात्रै हामीले ट्याक्स तिर्ने हो। ट्याक्स भनेको त नाफा गरेकोमा तिर्ने हो नि त, होइन, लगानीमा तिर्ने त होइन नि। मैले
हामीले अरू तिर्नुपर्ने कारोबारको ट्याक्स त तिरि नै रहेछौँ है, कारोबारको ट्याक्स छ।
त्यो छँदैछ है, एउटा कुरा। अनि अर्को कुरा चाहिँ लस, मैले 1 करोडको मेरो पोर्टफोलियो थियो, मलाई 5 लाख चाहिँ लस भयो भने त्यो 5 लाख लस पनि मैले क्यारी गर्न पाउनुपर्ने हुन्छ। कहीँ 3 वर्ष होला, कहीँ 5 वर्ष होला, कहीँ 7 वर्ष पनि होला, कति होला, तर स्ट्यान्डर्ड नर्मल्ली चाहिँ 3 वर्षको क्यारी फरवार्ड भन्ने हुन्छ। नेक्स्ट इयर मैले के गरेँ, अहिले मेरो चाहिँ 5 लाखको लस छ, अर्को वर्ष मैले 10 लाख गरेँ भने मैले त्यो 5 लाखमा मात्रै ट्याक्स तिर्न पाउनुपर्छ। यो चाहिँ फेयर, दुनियाँको फेयर प्र्याक्टिस हो, तर हामी कहाँ यो छैन। यो गएको बजेटमा चाहिँ ट्याक्सेसन बढाइएको छ। ट्याक्सेसन बढाएको तब चाहिँ फेयर हुने थियो यदि हाम्रो लगानीमा, वर्षभरिको लगानीमा भएको नाफा नोक्सानीमा ट्याक्स लाग्ने गरेको भएदेखि त्यो दुनियाँको ट्याक्स रेटहरू हामीले तुलना गर्ने हो भने हाम्रो ट्याक्स रेट चाहिँ सबैभन्दा सायद कमै होला जस्तो मलाई लाग्छ है। मैले एक्ज्याक्टली सबै डेटा लिएर एक एक त हेरेको छैन, तर मेरो बुझाइमा है normally short term tax rate less than 1 इयरको चाहिँ 30-35% सम्म हुन्छ विदेशतिर, इन्डियामा 15 कि कति छ, हामी कहाँ चाहिँ 10% छ होइन, अहिले 10% गऱ्यो होइन। अनि लङ टर्म चाहिँ कति छ भन्दा बाहिर चाहिँ 15% छ, तर हामी कहाँ 7.5 छ। त्यसले त्यो हिसाबले रेट आफै मात्रै त ठिक छ, तर रेट मात्रै ठिक भएर के गर्ने, मार्केट घट्ने, तपाईँ हामीले लस गर्ने होइन, 5वटा स्टकमा हामीले लगानी गर्ने, 4वटामा लस हुने, एउटामा चाहिँ नाफा हुने, त्यो नाफा भएकोमा ट्याक्स दिने, 4वटाको लस चाहिँ लसै बेहोर गर्ने, यो चाहिँ फेयर छैन, यो प्राकृतिक पनि छैन, यो फेयर छैन। त्यसले गर्दा यसमा चाहिँ डेफिनेटली अब बजेट आउँदाखेरि म पनि त्यो कुरामा चाहिँ अलिकति चकित परेँ कि हामीले हामीले चाहिँ विश्वविख्यात अर्थशास्त्री पाएका थियौँ, तर त्यति कुरा पनि चाहिँ धेरै छेद छ।
अन्तिम नै हो।
हेर्नुहोस्, मलाई लेख लेखौँ लेखौँ जस्तो पनि लागेको थियो पुँजी बजार रिलेटेड कुराहरू, तर त्यहाँ यस्ता कुराहरू आएका छन् जुन कुराहरू आउनै नहुने कुराहरू पनि आएका छन् है, सुनेको भरमा राखिदिएको कुराहरू पनि आएका छन्। त्यो चाहिँ समस्या चाहिँ छ।
जेनरली भनेर भन्दाखेरि त हामीले लसमा चाहिँ ट्याक्स तिरेका छौँ। ट्याक्स चाहिँ नि प्रफिटमा तिर्नुपर्ने हो, तर हामीले लसमा तिरिरहेका छौँ। अहिले मुक्तिजीले 70% भन्नुभयो, कहिले कहिले 200% पनि हुनसक्छ। कसरी म भन्छु, एक वर्षभरिमा जम्मा 5 लाख रुपियाँ कमाउनु भयो होइन, तर 10 लाखको ट्याक्स तिर्नु छ भने 5 लाख रुपियाँमा 10 लाख ट्याक्स तिरेको भएन त। त्यो 5 लाखको प्रफिट चाहिँ नि नेट अफ लस समेत हो, घाटा नि बेचिया छ, नाफा नै बेचिया गरेछ, नेट प्रफिट 5 लाख हो। तर वर्षभरिमा क्यापिटल गेन ट्याक्स चाहिँ 10 लाख रुपियाँ तिरेपछि त कति पर्सेन्टेज भयो होइन? त्यस कारणले यो त अनफेयर नै हो। तर अहिले यहाँ मार्केट के अरे लिट्रेसी, फाइनेन्सियल लिट्रेसी लिनुपर्छ भनेर चाहिँ हामीले भनिरहेको थियौँ होइन। फाइनेन्सियल लिट्रेसी त कसलाई चाहिने भयो भने जो मान्छे गयो नि अर्थमन्त्री कहाँ, यसलाई फाइनल बनाइदिनुहोस्, बरु बनाइदिनुहोस् 7.5 र 10 बनाइदिनुहोस्। फाइनेन्सियल लिट्रेसी त्यहाँबाट सुरु गर्नु पऱ्यो मेरो विचारमा।
एडभोकेट
हामीले अजकलको चाहिँ नि कामहरू गऱ्यौँ, हामीले प्याकेजमा काम गऱ्यौँ भनेदेखि चाहिँ नि त्यसले सोल्युसन दिन्छ, होइन भनेदेखि त्यसले सोल्युसन दिँदैन। अब यो ट्याक्सको कुरा भयो, मलाई चाहिँ अब यहाँ दुईवटा पोइन्टमा चाहिँ नि मलाई थप्न मन लाग्यो। एउटा त अरुणजीले निकाल्नु भएको पोइन्ट चाहिँ नि एलन मस्कले पनि पैसा पाउँदैन यहाँ भन्ने भनाइ। हाम्रो कानुन, हाम्रो बुझाइ कस्तो छ भने ऋण भन्ने बित्तिकै धितो र धितो भन्ने बित्तिकै घर जग्गा भन्ने हामी बुझ्छौँ, सर्वसाधारण त्यही बुझ्छ, पुलिसले त्यही बुझ्छ, न्यायाधीशले त्यही बुझ्छन् है, विभिन्न मान्छेले विभिन्न स्टेक होल्डरले त्यही बुझ्छन्।
धितो
तर सिद्धान्त के हो? त्यो पार्टली हाम्रो मार्केटमा पनि त्यो प्र्याक्टिस भएको छ। प्र्याक्टिस के हो भने ब्याङ्कबाट लिएको पैसाबाट सिर्जना भएको सम्पत्ति, जुन सम्पत्ति छ नि, जस्तै उहाँले हाइड्रो पावर बनाउनु भयो भने ब्याङ्कबाट लोन लिएर त्यो हाइड्रो पावरको सम्पत्ति चाहिँ नि ब्याङ्कको धितो हो है। थ्योरी त त्यही हो, एभ्रिवेयर इन the world यही नै हो। तर हाम्रो बुझाइ के छ, अब अरुणजीले 1 अरबको लोन, मैले उहाँलाई 1 अरबको लोन दिएँ, त्यो 1 अरबको लोन र त्यसबाट सिर्जना भएको, त्यसको इक्विटीबाट सिर्जना भएको सम्पत्ति मैले धितोमा लिएँ। अनि फेरि मैले अरुणजीलाई फेरि के पनि भनेँ भने, आ तपाईँसँग त्यत्रो त्यत्रो जग्गा छ, अलिकति धितो पनि दिनुहोस् न भनेर भनिदिएँ। त्यो भ्यालुएसन चाहिँ 10 लाख 10 करोडको भ्यालुएसन छ अरे मान्नुहोस्। 10 करोडको भ्यालुएसनकोमा मैले धितो त 1 अरबकै लेख्छु नि, मैले लोन दिएको त 1 करोड हो नि। अब मिडियाबाजी के हुन्छ, 10 करोडको धितो के अरे सम्पत्ति धितो राखेर फलानो ब्याङ्कले फलानालाई 1 अरबको लोन दियो भनेर ट्रोल गरिन्छ। हाम्रोमा भएकै छ नि यो। ब्याङ्कलाई कति कम गाली गरिरहेछ। ब्याङ्कलाई अर्को मुर्गा बनाएको कुरा भन्छु, त्यो यो चाहिँ अरुणजीलाई खुब मनपर्छ। एउटा पतञ्जलि भन्ने प्रोजेक्ट, एउटा चाहिँ ब्रान्ड छ, यहाँहरू सबैले नाम सुन्नुभएको छ। नेपालमा not for making company, profit making company हो। Not for profit making company, त्यो यदि त्यो कम्पनी बन्द भयो भने त्यो सम्पत्ति सरकारको हुने हो, नाफा डिभिडेन्ड नबाँड्ने कम्पनी हो। हो, त्यो कम्पनीलाई भाइबल छ, त्यो कम्पनी लोन लिन आयो ब्याङ्कमा, लोन लिन आयो। ब्याङ्कले हेर्ने के हो, मैले दिएको लोन यो प्रोजेक्ट चाहिँ भाइबल छ, यसले मेरो साउ ब्याज टाइमली तिर्न सक्छ, यही हो नि ब्याङ्कले हेर्ने। अनि कुनै गभर्मेन्ट एप्रुभल चाहिने हो भने गभर्मेन्ट एप्रुभल लिने हो। अब त्यहाँ गभर्मेन्ट एप्रुभल के थियो? त्यहाँ गभर्मेन्ट एप्रुभल के थियो भनेदेखि ल्यान्ड सिलिङको, हदबन्दीको, जग्गाको हदबन्दीको स्वीकृति चाहिने। जग्गाको हदबन्दीको स्वीकृति छ, छ। कसले दिएको? प्राइम मिनिस्टर लेभलबाट चाहिँ नि गरेको निर्णय, क्याबिनेटबाट गरेको निर्णयबाट आएको एप्रुभल। मुद्दा पर्यो, प्रधानमन्त्रीलाई मुद्दा पर्यो। यो कस्तो खालको देश हो?
पूर्व प्रधान
प्रधानमन्त्रीले गरेको निर्णयमा प्रधानमन्त्रीलाई नै मुद्दा लाग्ने देश हो यो, यति यस्तो देश हो। अनि बिचरा त्यो ब्याङ्कको कर्मचारी, त्यो बिचरा ब्याङ्कको कर्मचारीले जसले लोन दिएको छ ती जम्मैले मुद्दा खेपे। यहाँ धितो लिँदाखेरि पनि यहाँ धितो न तपाईँले नभएको भर्सको चाहिँ त्यो अन्डरलाइन एसेट्सको आधारमा अरू भनौँ न टेक्नोलोजीमा त के हुन्छ र, होइन? यस्तो खालको कहाँबाट दिने, होइन?
जुकरबर्गलाई कहाँबाट दिने?
त्यो त त्यसको त भ्यालु कम हुन्छ।
जो क्रिप्टो एसेट राख्छ क्लाउड।
अर्को घटना त्यो टेलिकम त्यो गयो नि ब्याङ्कको सिओ नि,
स्मार्ट।
हेर्नुहोस् न कन्फिडेन्स लेभललाई कसरी स्याटर गरिरहेछ। यी छानी छानी जानी जानी ठोक्या ठोकै छ। कहाँबाट कन्फिडेन्स आउँछ लगानी गर्नलाई? कहाँबाट कन्फिडेन्स आउँछ? त्यस कारणले गर्दाखेरि हामीहरूकोमा त्यो कन्फिडेन्सको इस्यु पनि छ। अरुणजीले भनेको जुन कुरो जुन छ, थ्योरीमा हामी दिन सक्छौँ, अन्डरलाइङ एसेट्सको आधारमा लोन दिने हो भन्ने नै हो। तर अब के आउँछ होइन, अब कतिखेर कहाँ गएर के बन्दुक पड्किन्छ थाहा हुँदैन। त्यो भएर त नि यो पनि ल्याऊ, ऊ पनि ल्याऊ, पर्सनल ग्यारेन्टी पनि ल्याऊ, जम्मै हजुरबा हजुरआमा सबैको ल्याऊ, कतिखेर के भन्छन् थाहा हुँदैन यहाँ हेर्नुहोस्।